11औं महाधिवेशनले नेतृत्व निर्माण गर्छ र त्यो नेतृत्वले 84को स्थानीय, प्रदेश र सङ्घको निर्वाचनको नेतृत्व गर्दै बहुमतको सरकार निर्माण गर्ने दिशातर्फ हामी केन्द्रित हुन्छौँ। विरोधीहरूले कसले के भन्छन् त्यतातिर हामी लाग्दैनौँ। जनतालाई भगवान मान्ने भएकोले गर्दा जनताको बिचमा गइरहेछौँ, जान्छौँ र जनताको बिचबाट नै हामी चुनाव जितेर हाम्रा विरोधीलाई गतिलो झापड प्रहार गर्छौँ।
बीचमा इन्डियाले आफ्ना सुरक्षाको कारण देखाएर केही समयको निम्ति भनेर राजा महेन्द्रको पाला एउटा पत्र काटेर पत्रको आधारमा सुरक्षा केही समयको निम्ति राखेको, अरू ठाउँको फर्काएर अनि त्यो कालापानी क्षेत्रको जुन राखिरहेछ त्यो चाहिँ बेठीको
केपी ओली भइन्जेलसम्म नेपालको राजनीतिमा र नेकपा एमालेको पक्षमा उठ्न सक्ने क्षमता भएको अरू नेताहरू हामी देख्दैनौँ र हामी जहिले पनि केपी ओलीको पक्षमा लाग्छौँ। उहाँको भिजन, उहाँको प्लान, उहाँको डेस्टिनेसनलाई हामी नितान्त फलो गर्दै र
पनि नेकपा एमाले खुट्टा कमाउँदैन, कसले के भन्छ त्यतातिर केन्द्रित हुँदैन, आफूले के गर्ने त्यसमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा लैबरी लैहरू के गर्छन् मलाई भन्नु छैन, नेकपा एमाले विरोधीहरूले के गर्छन् मलाई भन्नु छैन।
भएको छ। सोसल मिडिया त स्वभावैले दर्ता भयो भने भोलि नै चलिहाल्छन्, दर्ता भएका अहिले पनि चलिरहेछन् होइन। सोसल मिडियाहरू त्यहाँबाट आम्दानी अथाह कमाउने होइन, अनि हामी कहाँका पैसा चाहिँ कहाँ कहाँ पुग्ने, कहाँ कहाँ पुग्ने, राज्यलाई राजस्व नतिर्ने कुरा हुन्छ।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजदेखि सुरु भएको छ। भविष्यको नेकपा एमाले कस्तो बनाउने, कस्तो नीति लिने, कस्तो नेतृत्व पनि निर्माण गर्ने भन्ने नीतिसँग जोडिएर, राजनीतिसँग जोडिएर, सङ्गठनात्मक अहिलेको वर्तमान परिस्थितिबाट 84को निम्ति कसरी फर्को मार्ने भन्ने गरिकन अहिलेको विधान अधिवेशनले निर्णय लिन्छ। त्यो निर्णय राजनीतिक रूपमा पनि हुन्छ, सङ्गठनात्मक रूपमा हुन्छ र त्यो विधानको संरचनामाथि पनि हुने भएकोले गर्दाखेरि सबै हामी अहिलेसम्म गरिएका कामहरूको आत्ममूल्याङ्कन गर्दै सम्पूर्ण विधान अधिवेशनका प्रतिनिधिहरूले अहिले विधान, राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्तावहरू पारित गरेर 11औं महाधिवेशनको निम्ति नेतृत्व निर्माणको बाँकी काम छोडेर अरू सबै काम अहिले नै सम्पन्न हुन्छ।
त्यो अब आउने 2084 को चुनावमा यो विधान महाधिवेशनले नेकपा एमालेको औचित्य चाहिँ पुष्टि गर्न सक्ला? अहिले पछिल्लो समय अब पुराना दलहरू त सकिए, अब कामै लाग्दैन, नयाँ दलहरू आइसके अब भनिरहेको अवस्थामा अब यो विधान महाधिवेशनले कुन भूमिका खेल्ला?
अब बिदा गर्नुपर्छ भन्ने खालका गतिविधि अहिले बाहिर आइरहेका छन्।
अब
यो विधान अधिवेशनले यो पारित हुन साथै छिटै केन्द्रीय कमिटीको बैठक बसेर अनि पार्टीको 11औं महाधिवेशनको घोषणा हुन्छ र 11औं महाधिवेशनले नेतृत्व निर्माण गर्छ र त्यो नेतृत्वले 84को स्थानीय, प्रदेश र सङ्घको निर्वाचनको नेतृत्व गर्दै बहुमतको सरकार निर्माण गर्ने दिशातर्फ हामी केन्द्रित हुन्छौँ। विरोधीहरूले कसले के भन्छन् त्यतातिर हामी लाग्दैनौँ। जनतालाई भगवान मान्ने भएकोले गर्दा जनताको बिचमा गइरहेछौँ, जान्छौँ र जनताको बिचबाट नै हामी चुनाव जितेर हाम्रा विरोधीलाई गतिलो झापड प्रहार गर्छौँ र विरोधीहरू 84 पछि रन्थनिएर विरोध गर्नै छोड्ने स्थितिमा आउनेछ भन्ने मलाई विश्वास छ।
जस्तो लालबाबु सर, तपाईँ त एउटा स्पष्ट बोल्ने वक्ता पनि हो, मन्त्री हुँदा जुन प्रकारको आफ्नो छवि बनाउनु भयो, तर अहिले भनिरहँदा तपाईँले पार्टीलाई कसरी अगाडि बढाउने, पार्टी कस्तो बनाउने भनेर विधान महाधिवेशनले त्यसको निर्क्योल गर्छ भनिरहँदा यहाँ त ओलीज्यूलाई कसरी अध्यक्ष बनाउने, ओलीज्यूलाई कति साल अझ चलाउन दिने भन्ने खालको जुन प्रकारको पार्टीभित्र अहिले यो गन्जागुलको अवस्था देखा परिरहेछ नि, विद्यादेवी भण्डारीले उहाँबाट भन्नुभएको छ स्पष्ट आफ्ना मतहरू राख्नुहोस्, त्यहाँ कुरा गर्नुहोस् भनेर भनिरहनु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
पार्टीले छलफल गर्छ, अहिले नै यो नेतृत्व चयनको बेला होइन।
यो के हो उहाँको?
वर्तमान नेतृत्व अहिले सक्षम छ। भर्खरै यहाँहरूले सुन्नुभयो होला, चीनमा पनि गएर राष्ट्रियताको पहरेदारको रूपमा नेतृत्वले जे भूमिका खेलेको छ अन्तर्राष्ट्रिय मञ्चमा र छिमेकी मित्रहरूसँग सर्वविदितै छ। खुट्टा कमाएर आउनु भएको छैन, शिर ठाडो पारेरै आउनु भएको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा पनि नेकपा एमाले खुट्टा कमाउँदैन। कसले के भन्छ त्यतातिर केन्द्रित हुँदैन, आफूले के गर्ने त्यसमा केन्द्रित भएर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा लैबरी लैहरू के गर्छन् मलाई भन्नु छैन, नेकपा एमाले विरोधीहरूले के गर्छन् मलाई भन्नु छैन। शक्ति हुनेले, सामर्थ्य हुनेले नेकपा एमालेसँग सामना गर्न तयार भएर आउनुपर्छ। नेकपा एमाले आफ्ना सम्पूर्ण शक्ति लगाएर जो जो विरोधी नेकपा एमालेलाई सिध्याउन खोज्नेछन्, प्रतिपक्षमा रहेका होस् या सरकारमा कहिले रहेका पनि हुन सक्छन् या सरकारभन्दा बाहिर रहेका, र कतिपय चाहिँ बिहानदेखि बेलुकीसम्म एमालेको खोइरो यदि खनिएन भने दाना पानी रुच्दै रुच्दैन भन्नेहरूलाई पनि एमाले सामना गर्न तयार छ। आओ मैदानमा, जनताको बिचमा आओ। नेकपा एमाले जनताको बिचमा छ, छाती ठोकेर छ, लुकेर होइन, डराएर होइन, सामना गर्न तयार छ भन्ने सन्देश तपाईँहरू मार्फत दिन चाहन्छु।
यो त आउनै दिँदैन भन्ने कुरा छ नि। मैदानमा आउन खोज्दै हुनुहुन्छ, नआउनलाई बाटो छेकिँदैछ। विद्यादेवी भण्डारीको के हो यो विषय?
उहाँले त रणनीति बनाइरहनु भएको छ, सम्पर्क कार्यालय खोलिरहनु भएको छ।
उहाँको राजनीति
अहिले नेता चुन्ने यो अधिवेशन होइन। नेता चुन्ने अधिवेशन 11औं महाधिवेशन आउँदैछ। त्यो बेला को नेता बन्ने, को नेता हट्ने, को रहने, को राम्रो काम गरेको छ, को गरेको छैन, त्यतिखेर मूल्याङ्कन हुने हो। कसैले भड्काएको भरमा, उचालेको भरमा, उचालिएको भरमा, मनगढन्त आत्मकेन्द्रित सोच राखेको भरमा, अलिअलि खर्च पानी गरेर खर्च पानी जुटाएको भरमा एमालेलाई कमजोर कसैले बनाउन सक्दैन।
होइन, यो नेतृत्व भन्दा पनि सदस्यतामै प्रश्न उठ्यो। अनि सदस्यता
राजीनामा दिएर गइसकेपछि सदस्यता पुनः प्राप्ति हुन्छ। नेकपा एमाले राष्ट्रपति दुई दुई पटक सम्मानित रूपमा बनाए, यही हलबाट गणतन्त्रका संरक्षक भनेर चाहिँ समान, सर्वोच्च सम्मान दियो। सम्मान कायम राख्न तयार हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। म सिधा भन्छु, आइजिपी भएको मान्छे इन्सपेक्टरमा भर्ना हुन आउँदैन, आउन खोज्छन् भने जनताले कसरी बुझ्छन् त्यसरी नै एमाले जवाब दिन्छ।
तर उहाँले सबै प्रतिनिधिहरूलाई पत्र पठाइरहनु भएको छ, तपाईँले पनि त्यो पत्र पाउनुभयो होला। यो पत्रको आशय चाहिँ के हो?
पाउनुभयो कि भएन?
मैले पत्र पाएको छैन। यदि नेपाली आकाशमा पत्र उडाउनु भएको छ भने कुनै दिन पाउला, अहिले पाएको छैन।
त्यो त
अब अन्तिम प्रश्न, अब यो पत्र उडाउने दिन फेरि आए, किनभने सोसल मिडियाहरू बन्द हुन थाल्यो। अब यो सोसल मिडियाको विषयमा यसलाई के भन्नु छ कि छैन? उसले दर्ता हुन आउने प्रक्रिया आउनुपर्छ, तर सरकारले जुन प्रकारको यो बन्द नै गर्ने अवस्था सिर्जना भएको छ नि, यसलाई के भन्नुहुन्छ? पत्रै उडाउने हो अब?
सर्वोच्च अदालतको निर्णय तपाईँहरूलाई थाहा छ कि छैन? यदि पत्रकार मित्रहरूलाई थाहा छैन भने आज त होइन, म पर्सि चाहिँ निर्णयको कपी नै तपाईँहरूलाई दिन तयार छु। सरकारले गर्नुपर्ने, सर्वोच्च अदालतको मान्नुपर्ने, नेपालमा सामाजिक सञ्जालहरू जुन अन्तर्राष्ट्रिय रूपमा अरू देशमा चाहिँ दर्ता हुने, नेपालमा म दर्ता हुन्न भने दादागिरी देखाउने काम चाहिँ नेकपा एमाले र अहिलेको सरकारले स्वीकार गर्नु ठिक हुन्छ कि हुँदैन? त्यस कारणले दर्ता भएर आएपछि कसैलाई रोक छैन। दर्ता नहुँदाखेरि नेपालको राष्ट्रियतामाथि कहिले प्रश्न उठाइदिने, कहिले विभिन्न नेतृत्वमाथि प्रश्न उठाइदिने, उडन्ते कुराहरू, अपराधपूर्ण कतिपय कुराहरू हुने र त्यसको जवाब जसले अपराध गर्छ उसले दिनु नपर्ने, तर त्यो सब जवाबदेही सरकारले बोक्नुपर्ने भएकोले गर्दाखेरि सरकार त जवाबदेही बोक्दाखेरि कर्तव्य पनि पालना गर्नुपर्छ। कर्तव्य पालना नगर्ने अधिकार मात्रै खोज्ने हो भने संसारमा कहीँ पनि हुँदैन, नेपालमा त झन् हुँदै हुँदैन।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्,
हस्, धन्यवाद।
आज नेकपा एमालेको दोस्रो विधान महाधिवेशन, यो विधान महाधिवेशनलाई यहाँले कसरी हेर्नु भएको छ?
विधान महाधिवेशनलाई हामीले गम्भीरतापूर्वक हेरेका छौँ। यो हाम्रो पार्टीको दोस्रो ऐतिहासिक विधान महाधिवेशन हो। यो विधान महाधिवेशनबाट हामीले आउने 5 वर्षको निम्ति हाम्रो पार्टीको विधि, खास गरेर विधान कस्तो हुने अनि हाम्रो पार्टीको नीति कस्तो हुने भनेर नीति र विधिसित जोडिएर हामी 5 वर्षको पार्टी सञ्चालनको निम्ति आधार निर्माण गर्ने कुरा त्यहाँबाट गर्छौँ।
अब कुन कुन दिशातर्फ जाला नेकपा एमाले भन्ने सबै कौतूहलता छ।
ल हल्लाउनु भाइ, त्यहीँ ठिक छ, म
अब विधान महाधिवेशन पछाडि नेकपा एमालेको बाटो चाहिँ कस्तो रहन्छ अब?
होइन, नेकपा एमाले सही दिशातर्फै अगाडि बढ्छ। विगतमा पनि हामीले सही दिशा पक्रेर नै हाम्रा सफलताहरू प्राप्त गर्दै आएका छौँ। किनभनेको पार्टी भनेको विचार हो, पार्टी भनेको विचार हो, विचारको आधारमा पार्टी चल्ने हो। नेकपा एमालेको विचार भनेको उन्नत विचार छ। कुनै अरू राजनीतिक शक्तिले नेकपा एमालेको विचारलाई च्यालेन्ज गर्न आजका दिनसम्म सकेका छैन। हामीले तिनै विचारहरूलाई अझ परिष्कृत गरेर अगाडि बढ्छौँ। हाम्रा प्र्याक्टिसहरू के भए त्यसका समीक्षा पनि गर्छौँ र त्यसलाई अझै परिष्कृत गरेर अगाडि बढ्छौँ।
त्यो तर पछिल्लो समय पार्टीभित्रैबाट यो तिक्तता बढिरहेछ। फेरि विद्या भण्डारी पक्ष र संस्थापन पक्षको जुन यो तिक्तता पछिल्लो समय आइरहेछ, उहाँले सम्पर्क कार्यालय तपाईँले सदस्यता वितरण नगरिसकेपछि सम्पर्क कार्यालय खोल्नुभयो, ढोकै बन्द गरियो
ढोकै बन्द गरियो भन्ने छ नि त,
एउटा
भनेर।
च्यासलको ढोका नै बन्द हो।
एउटा एउटा कुरा के छ भन्नु होला भने तपाईँहरूले पनि त्यो बाटो हिँड्नुहुन्छ होइन, तपाईँहरूले पनि हेर्नुहोस्। पूर्व राष्ट्रपतिज्यूले सम्पर्क कार्यालय खोल्नु भएको होइन। कमरेड मदन भण्डारीको हिरक जयन्ती यो वर्ष हो है। त्यो हिरक जयन्ती मनाउनको निम्ति एउटा हिरक जयन्ती समारोहको सम्पर्क कार्यालय हो है। त्यो सम्पर्क कार्यालयको रूपमा त्यहाँ राखिएको छ। त्यही कहिलेकाहीँ सम्पर्कमा रहने अनि त्यसपछि त्यो कसरी मनाउन पर्ला भन्ने सुझाव सल्लाह दिने कुरा उहाँले त्यहाँबाट गर्नुहुन्छ। त्यसको संरक्षक पनि उहाँ पनि हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू पनि फाउन्डेसनको संरक्षक हुनुहुन्छ, पार्टी अध्यक्ष पनि। त्यसैले बाहिर भए जस्तो उहाँले के कान पार्टीमा जाने ठाउँ नभएर जाने ठाउँ खोजेर सम्पर्क कार्यालय खोलेको भन्ने जे प्रचार हो, यो प्रचार चाहिँ सरासर गलत कुरा
तर उहाँले त त्यो कार्यालय खोलेर नेता कार्यकर्ता भेट गरिरहनु भएको छ।
होइन। त्यो स्वाभाविक छ उहाँको होइन।
कटाक्ष पनि गर्नुभयो यताबाट प्रधानमन्त्रीज्यू, अध्यक्षज्यूले,
म तपाईँलाई भन्छु कि, म तपाईँलाई के भन्छु नि, भेटघाट त घर पनि हुन्छ होइन, अनि कार्यालय हुँदा कार्यालयमा पनि हुन्छ। यसलाई अरू कुरा केही पनि धेरै नगरौँ। पार्टीहरूभित्र यस्तो सामान्यत चलिरहन्छ।
आज त प्रतिनिधि
तपाईँ राजनीति गर्ने मान्छेहरूको इतिहास हेर्नुभयो, राजनीतिक दलहरूको इतिहास हेर्नुभयो भने राजनीतिमा यस्ता चिजहरू चलिरहन्छन्। एकदम सकुशल वाद विवाद प्रतिवाद नभइकन सकुशल जाने भन्ने कुरा हुँदैन।
हुँदा हुँदा
विचारको बहस हुन्छ, नीतिको बहस हुन्छ, नेतृत्वको बहस हुन्छ, कार्यशैलीको बहस हुन्छ होइन। केही न केही यत्रो विशाल अब छ पङ्क्ति छ, कोही कुन पृष्ठभूमिबाट आएको छ, कोही कुन पृष्ठभूमिबाट आएको छ, कसको शैली के हुन्छ, कसको शैली के हुन्छ। अनि एउटा के हो भन्दा राजनीति भनेको सत्ता हो, शक्ति हो। सत्ता र शक्तिमा जाने होडबाजी स्वभावैले चल्छ पार्टीभित्र, तर त्यसको व्यवस्थापन हरेक पार्टीले गर्दै आएका छन्। नेकपा एमालेको विगतमा पनि यस्ता समस्या थिए, हामी ती समस्या समाधान गर्दै आयौँ। यसपटक पनि समस्या आएको छ, यो साँचो कुरा। यो समस्या समाधान गर्न नेकपा एमाले सामर्थ्य राख्छ।
व्यवस्थापन भयो त समस्या।
हामी त भनेको संवादबाट, वार्ताबाट, छलफलबाट नेतृत्व पङ्क्तिलाई मिलाएर उहाँहरूको छलफल गराएर हामी मिलाएर जान्छौँ। तपाईँहरूलाई एमाले मिल्छ, एमाले द्वन्द्व म्यानेज गर्ने सामर्थ्य राख्छ। तपाईँहरू ढुक्क हुनुहोस्, चिन्ता धेरै नगर्नुहोस्।
यो बढी व्यक्तिवादी केन्द्रित भयो कि भन्ने खालको जुन आइरहेको छ नि, भोलि तपाईँले पनि यो पार्टीको नेतृत्व गर्छु, म पनि नेतृत्व तहमा पुग्छु भनेर त्यो पार्टीमा लाग्दै गर्दा त्यो सोच बनाइरहनु भएको होला। यद्यपि त्यसका लागि बिचमै बाटो मोडिदिनु अथवा मन लागे ल्याउने, नभए बाटो खाली गरिदिने यो अवस्था देखा परिरहेको छ। अहिले व्यक्तिवादी बढी भएन र भन्ने प्रश्न अहिले घेराभित्र छ।
होइन, त्यो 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 एकदम त्यो के कुरालाई तपाईँले इङ्गित गर्नु अब मैले बुझ्दिनँ। अघिल्लो राष्ट्रिय महाधिवेशनको कुरा गर्नुहुन्छ भने केपी ओली चुनावबाट आएको अध्यक्ष हो। तपाईँलाई म क्लियर गर्छु, अघिल्लो पटक पनि हामीले चाहन्थ्यौँ सर्वसम्मतको अध्यक्ष बनाउन, तर सर्वसम्मत भएन। सर्वसम्मत नभएपछि कमरेड भीम रावलले प्रतिस्पर्धा गर्नुभयो केपी ओलीसित। केपी ओलीले चुनाव जितेर प्रतिनिधिले भोट बेसी दिएर जितेर आएको मान्छे हो। अब यसपटक पनि मोटामोटी एक खालको सोच भनेको नेकपा एमाले फेरि पनि केपी ओलीलाई अगाडि बढाउँछ भन्ने सङ्केत दिएकै छ होइन। कोही साथीहरूले मान्नु भएन, होइन केपी कमरेड त अब होइन नि म हो नि भनेर भन्नुभयो भने ती साथीहरूले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले त्यो अहिले मिति तोकिएको पनि छैन, बेला आएको पनि छैन, यो राष्ट्रिय महाधिवेशन पनि होइन, कुनै नेतृत्व चयनको विषय आजको छलफलको एजेन्डै होइन है। नेतृत्व चयनको छलफल जहिले गर्छौँ, जुन राष्ट्रिय महाधिवेशनमा गर्छौँ, त्यो बेला हामीले यस्ता समस्याको समाधान कसरी गर्छौँ भन्दा विधिबाट गर्छौँ। त्यो विधि के हो भन्दा लोकतान्त्रिक विधि नै हो।
तर विद्या भण्डारीज्यूले पत्र पठाइरहनु भएको छ, त्यो पत्र पाउनुभयो कि भएन तपाईँले? त्यो पत्र चाहिँ के का लागि त्यसो भए? तपाईँले भन्नुभयो केही पनि छैन भनिरहँदा उहाँको चहल पहल चाहिँ किन
प्रतिनिधिहरूमा पत्र भयो।
होइन, मैले तपाईँहरूको प्रश्न अहिले
देखा परिरहेको छ? बोलिदिनुहोस्, उहाँले भन्नुभएको छ कुरा राख्नुहोस् त्यहाँ ढुक्कका साथ भनेर प्रतिनिधिलाई भन्नुभएको छ।
होइन, एउटा के हो भन्नु होइन, विद्या भण्डारी हामीसँग पनि भेट हुने मान्छे नै हो। हामीले पनि उहाँलाई श्रद्धा सम्मान गर्ने एउटा हाम्रो सम्मानित व्यक्तित्व हो, हाम्रो पार्टीको अभिभावक हो है। व्यक्तिगत रूपमा त हामी सधैँ सहकार्य काम गरेर आएका मान्छे हौँ। अब जहाँसम्म पार्टीले एउटा फैसला गर्यो, अब राष्ट्रपति जस्तो उच्च ओहदामा गएका व्यक्तिहरूलाई अब सक्रिय राजनीतिमा ल्याउँदा विवादित बन्ने हुन्छ, त्यस्तो नगरौँ कि भन्ने पार्टीको फैसला हो। उहाँले पटक पटक म चाहिँ पार्टीको काम गर्न चाहन्छु, मेरो राजनीतिमा सक्रिय जीवन बिताउने चाहना छ भनेर उहाँले राखिसकेपछि यो के हो भन्दा संवादको विषय हो, छलफलको विषय हो। पार्टीले उहाँसित बस्छ, संवाद गर्छ, छलफल गर्छ, नेतृत्व तहको बिचमा छलफल भइसकेपछि एउटा निष्कर्ष निक्लेर अगाडि बढिन्छ। तर यो विधान महाधिवेशनको एजेन्डा यो होइन। किन होइन भन्नु होला नि, यहाँ हामीले अहिले विधानसित जोडिएका छलफल गर्दैछौँ, नीतिसित जोडिएका छलफल गर्दैछौँ, नेतृत्वसित जोडिएका, जिम्मेवारीसित जोडिएका कुरा पछाडि गर्छौँ। त्यसैले उहाँको विषय पार्टीको केन्द्रीय कमिटीको छलफलको विषय बन्छ, हामी त्यहाँ छलफल गर्छौँ।
मलाई यति बताइदिनुहोस् अब यो यो यो
आजको महत्त्वपूर्ण दस्तावेज त त्यही हो, त्यसले त्यो भागलाई नेपालमा पर्ने नै राखेको छ। बीचमा इन्डियाले आफ्ना सुरक्षाको कारण देखाएर केही समयको निम्ति भनेर राजा महेन्द्रको पाला एउटा पत्र काटेर पत्रको आधारमा सुरक्षा केही समयको निम्ति राखेको, अरू ठाउँको फर्काएर अनि त्यो कालापानी क्षेत्रको जुन राखिरहेछ त्यो चाहिँ बेठीको। त्यो कुरो नेकपा एमाले विगतदेखि उठाउँदै आएको छ। हामीले बारम्बार भन्यौँ, त्यो सेना हटाउनको निम्ति अनुरोध गऱ्यौँ, हटाएन।
हो,
अनि वार्ता छलफल गरौँ भन्यौँ, त्यो पनि भएन। पटक पटक हामी सरकारमा जाँदा कूटनीतिक पठायौँ, भएन। अघिल्लो सरकार जतिखेर नक्सा अध्यावधिक गर्ने सरकार हो, म नै त्यसको नेतृत्व गरेको थिएँ त्यो मन्त्रालयको, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि हामीले नक्सा जारी गर्नु पूर्व पनि धेरै पटक प्रेस नोट पठायौँ परराष्ट्र मन्त्रालय थ्रु। अब बस्ने बस्ने अनि मिति पनि तोक्ने नबस्ने हुँदै गएपछि अब यसपटक हामीले आफ्नो दावालाई हाम्रो मानचित्रमा समावेश गर्नुपर्छ भनेर हामीले त्यो जग्गा समेटेर नक्सा जारी गऱ्यौँ, अध्यावधिक गऱ्यौँ। र अहिलेको अध्यावधिक नक्सामा हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र छ। यो हाम्रो कुनै भावनामा बगेर गरेको निर्णय होइन, तथ्यको आधारमा हामीले गरेको निर्णय हो। तथ्य बोल्छ,
जसरी नक्सामा आयो त्यसरी भूगोलमा आउँछ, आउँछ।
आउनुपर्छ, आउनुपर्छ, हाम्रो भाग हो, नआए हुँदै हुँदैन।
भारतले परेड खेलाइसक्यो, हामी चाहिँ कहिले माग्ने हो, त्यो माग्ने आफ्नो भूमि पनि माग्ने अवस्था आयो।
त्यही सन्दर्भमा मागिरहेछ त होइन, मागिरहेछौँ। तपाईँहरूले के भने नि, मागिरहेछौँ, मागेको बेला सहयोग गर्ने, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले सहयोग गर्ने यो अभियानमा। राष्ट्र भनेको त एउटा केपी ओलीको मात्रै त होइन नि, होइन, सबैको हाम्रो भूमि हो।
अनि त्यो त हाम्रो भूमि हो, आउनुपर्छ।
त्यसैले एकताबद्ध भएर लाग्ने हो भने नआउने कुरा हुँदैन। यस्ता विषयमा पनि अनेक खालका कुरा गर्ने, राजनीतिक दलहरू गैर जिम्मेवार बन्ने, त्यही संसद हो, तपाईँहरूले त्यही संसदमा निर्वाचित भएका सांसदहरू अस्ति दुई देशले जुन व्यापारिक मार्ग बनाउने सम्झौता गरे त्यति बेला कति गैर जिम्मेवार, कति केटाकेटी प्रस्तुति दिए, त्यहाँनिर खबरदारी गर्नुहोस्।
हो
अहिले त हाम्रो पार्टीको प्रधानमन्त्री, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, चाइना भिजिटमा पहिलो पटक भेट हुने बित्तिकै चिनिया राष्ट्रपतिसित तपाईँहरूले गरेका सम्झौता हामीले मान्दैनौँ, त्यो भूभाग हाम्रो हो, त्रिपक्षीय सरोकारका विषयमा दुई पक्षले निर्णय गरेर हुन्छ, यो हाम्रो निम्ति अमान्य छ भनेर डाँका छोडेर बोल्ने त प्रधानमन्त्री केपी शर्मा ओली नै हो नि।
हो
यो भूमि हाम्रो फर्काऊ भनेर नक्सा जारी गर्ने प्रधानमन्त्री त केपी ओली नै हो नि। त्यसैले नेकपा एमालेसँग धेरै प्रश्न गर्ने ठाउँ छैन। नेकपा एमाले यो अभियानमा छ, हामी राष्ट्रियताको पक्षमा छौँ। राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता हाम्रो प्राणभन्दा प्यारो कुरा हो। त्यसैले हामी अभियानमै छौँ, सबैको साथ चाहिन्छ।
हस्। अब अन्तिममा यो सोसल मिडियाको कुरा जुन छ नि, यो एकाएक बन्द भएर अहिले नेपालीहरू खोज्दैछन् अब यो सोसल मिडिया के हो, यो अपडेट बेला बेला अहिले पनि यो विधान महाधिवेशनको तपाईँहरूले पनि यो तस्बिर खिच्दै हाल्नुहुन्थ्यो सम्भवतः, त्यो हाल्न पाइएको छैन, यसलाई कसरी लिनुभएको छ?
तपाईँहरूले नि हेर्नु भएको छ, सोसल मिडिया त स्वभावैले दर्ता भयो भने भोलि नै चलिहाल्छन्, दर्ता भएका अहिले पनि चलिरहेछन्।
होइन? सोसल मिडियाहरू त्यहाँबाट आम्दानी अथाह कमाउने, होइन? अनि हामी कहाँ कहाँ पैसा छ, कहाँ कहाँ पुग्ने, कहाँ कहाँ पुग्ने, राज्यलाई राजस्व नतिर्ने कुरा हुन्छ। पैसा कहाँ कहाँ पुगेको छ? सोसल मिडियाहरू सञ्चालन गरेर नेपालका पैसा कहाँ कहाँ पुगेको छ हेर्नुहोस् त। त्यसैले सञ्चालन गर्ने कुरालाई बेठिक भनेको होइन, दर्ता नगरिकन अनि राजस्व नतिरिकन सञ्चालन गर्ने कुरा बेठिक भनेको। त्यसैले जो जो दर्ता भएका छन्, जो कानुनी सम्मत ढङ्गले चलेका छन्, त्यो अहिले पनि चलिरहेछ, खारेज भएको छैन। जो कानुन सम्मत छैनन्, दर्ता भएको छैनन्, जसले राजस्व तिरेका छैनन्, तिनको खारेज भएको छ। जो जो भोलिदेखि राज्यको दायरामा आउँछन् भोलिदेखि खुला भएर चल्छ, केही समस्या छैन। यो विधि हो।
हस् हस्। युवा नेता निराजन पौडेल हामीसँग हुनुहुन्छ। नमस्कार निराजन, स्वागत गरेँ।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? विधान महाधिवेशनमा आइरहनु भएको छ। अब यो विधान महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ, युवाहरूले कसरी हेरिरहेका छन्? व्यक्तिवादी राजनीति बढी भयो, केपी शर्मा ओली नै सर्वसर्वा सर्व भनेर जसरी चर्चा हुँदैछ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब एउटा कुरा चाहिँ नेपालको सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि नेपालमा एउटा पद्धति के छ भने जुन घोडा धेर कुद्छ त्यसकै खुट्टा काट्न खोज्ने। यो त मैदान हो हजुर, सङ्घर्ष जोसँग क्यापेसिटी छ ऊ त अगाडि बढ्छ। कसैले कम्प्लेन गरेर कहीँ रोक्ने ठाउँ छ त? चाइनामा त्यत्रो माओ सेतुङले एक कुरो गर्नु, उहाँको मृत्युपछि मात्रै अरू चिज आउनुभयो। र यसलाई हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि उहाँसँग त्यो खालको म्याचुरिटी, भिजनरी होइन, र त्यो खालको एउटा डेस्टिनेसनसम्म लिएर जाने क्यापेसिटी भएको कारणले गर्दाखेरि हामी श्रद्धेय नेता केपी शर्मा ओलीको पक्षमा उभिएका युवाहरू हौँ। र उहाँले यो देशलाई जुन उहाँले ल्याउनु भएको विचार छ, सुखी नेपाल समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल, सुन्दै कति राम्रो छ। यो कुरा प्रमाणित गर्नको लागि, यो कुरा इस्टाब्लिस गर्नको लागि हामी नितान्त उहाँको साथ, उहाँको सहयोग र उहाँलाई नेतृत्वमा रहेर उहाँले हामीलाई गाइडलाइनमा, उहाँले as a guardian, as a leader भएर उहाँले नै काम गर्नुपर्छ भन्ने हामी युवाको माग छ।
नारा त सुन्दर छ।
र पार्टीमा नेकपा एमालेलाई माया गर्नु हुने सम्पूर्ण नेपाली पार्टीका कार्यकर्तादेखि नेपाली जनसमुदायदेखि we love KP बा भन्ने ट्रेन्डै चलिरहेछ त हजुर। अनि लभ जति उता छ अनि कहाँ चेन्ज हुन्छ त तपाईँले?
ए we love KP बा हो।
अनि
अनि जस्तो तपाईँले भन्नुभयो बढी दौडिने घोडाको खुट्टा काटिन्छ, दौडिने घोडा छैनन् त्यसो भए? अरू आएनन्, अरू आउने आँटै गर्दैनन्, किन
यस्तो हो, बढी दौडिने, सुन्नु
अरू छैनन्? निराजन पौडेल दौडिन सक्नुहुन्न भोलि?
म दौडिन्छ हजुर, तर यस्तो यहाँ सुन्नु, दौडिने पनि एउटा समय आउँछ।
ओ प्रश्न त त्यहाँ पनि छ नि त।
एकैचोटि नर्सरीबाट प्लस टूमा जान मिलेन नि त हजुर। प्लस टूको एकैचोटि पिएचडी लिन मिल्यो भने के हुन्छ? दुर्घटना हुन्छ। हरेक कुरा त्यसको लागि एउटा समय चाहिन्छ, त्यसको लागि त्यो खालको भिजनरी प्लान चाहिन्छ, त्यो खालको म्याचुरिटी चाहिन्छ, त्यो खालको म्यानेजमेन्ट व्यवस्थापन चाहिन्छ र सबैजनाले एउटा विश्वासको पात्र चाहिन्छ। अनि मात्रै त त्यो मान्छे एउटा लिडर भयो। एउटा सबैभन्दा कुरा के हो भन्दा ज्ञान होइन, आइडिया मात्रै ठुलो कुरा होइन, आइडियालाई सही ढङ्गले व्यवस्थापन गर्ने त्यो भिजन, त्यो क्यापेसिटी हुनु पर्यो नि त। अरूमा कोहीमा देखिँदैन। अहिले त के खालको हामीले देखिरहेको छौँ नि, कोही अब महाधिवेशन, पुराना महाधिवेशन, जनवर्गीय सङ्गठनका महाधिवेशनहरू सके, कोही चुनावमा हारेर आउनुभएका साथीहरू, एउटा मान्छेले एउटा वडा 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 अध्यक्षलाई जिताउन नसक्ने हैसियत भएका मान्छेलाई पार्टीको नेतृत्व दियो भने पार्टी कहाँ पुग्ला? कुन ठाउँमा पुग्छ पार्टीको नेतृत्व? त्यो भएको कारणले गर्दा आजको केपी ओली भइन्जेलसम्म नेपालको राजनीतिकमा र नेकपा एमालेको पक्षमा उठ्न सक्ने क्षमता भएको अरू नेताहरू हामी देख्दैनौँ र हामी जहिले पनि केपी ओलीको पक्षमा लाग्छौँ। उहाँको भिजन, उहाँको प्लान, उहाँको डेस्टिनेसनलाई हामी नितान्त फलो गर्दै र सिकिरहेको छौँ।
कति वर्ष, अब कति वर्ष भन्नुहोस्, 10, 15, 20 कति वर्ष सुखी नेपाली समृद्ध नेपाल, वाउ हेर्दा त कस्तो राम्रो नारा छ, कहिले पुरा हुन्छ भन्नुहोस् त?
हो, यो जुन अभियानमा, जुन यात्रामा हामी छौँ, अहिले नेपालमा सुरुङ मार्ग स्टार्ट भइसकेको छ, त्यो कुरा तपाईँले देखिसक्नु भएको छ। फ्लाइओभर अस्ति त्यहाँ उद्घाटन भएको छ। अब जलविद्युतको नेपालको एउटै मात्रै भनेको आर्थिक उन्नति गर्न सक्ने ठाउँ भनेको हामीसँग एउटै चिज भएको भने चाहिँ के हो भन्दाखेरि जलविद्युत ऊर्जा हो। हाइड्रो पावरको कामहरू लगातार भइरहेछ। हामीसँग 83,000 मेगावाटको क्यापेसिटी छ, तर अहिले हामी 10,000 11,000मा पनि पुग्न सकेका छैनौँ। अब विदेशी लगानी ल्याउने, प्राइभेटाइज गर्ने, गभर्मेन्टलाई गर्ने भन्दै गर्दाखेरि चाहिँ हामीले नेपालबाट चाहिँ नेपालको विद्युत बाहिर उत्पादन गर्न सक्यौँ, नेपालका युवाहरूलाई स्वरोजगारको माध्यममा लिएर जान सक्यौँ, फाइनेन्सियल तथा वित्तीय नलेजहरू दिँदै लिएर गयौँ भनेदेखि यो देश जहिलेसम्म समृद्ध हुँदैन, नेपालीहरू सुखी हुँदैन, त्यही दिनसम्म केपी ओली रहनुहुन्छ। 10 वर्ष होला, 20 वर्ष होला, 50 वर्ष होला, वहीँ रहनुहुन्छ।
उतापट्टि विद्यादेवी भण्डारीको जुन राजनीतिक सक्रियता, अब म सक्रिय राजनीतिमा आउँछु, देशलाई नयाँ बाटोमा लान्छु, कम्युनिस्टका सरकार बने केही हुन सकेन, गरिबी त्यस्तै छ, शिक्षा स्वास्थ्य भनेर उहाँले मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय खोल्दै गर्दा गुनासाका चाङ पोख्नुभयो। हो, वास्तविक समस्या आज त्यही हो।
अहिले तपाईँले सोध्नुभएको प्रश्न एकदमै जायज प्रश्न।
र यो विषयको कुरा के हो भन्दाखेरि पार्टीको नेतृत्वमा रहँदै गर्दाखेरि पार्टीको सदस्यता हासिल, त्यसो भए भोटरहरूलाई के भन्ने त? उहाँहरू त नेता पनि हुन्न पार्टीको। नेकपा एमालेको सूर्य चिन्हमा भोट हालिराख्नु भएको छ, जिताइराख्नु भएको छ, त्यो सबैजनाले लिएर आउने त पार्टीमा, एउटा प्रश्न। दोस्रो प्रश्न, पार्टीले देशको एउटा प्रतिनिधित्व गरेर गइसकेको राष्ट्रपति भनेको के हो? देशको अभिभावक। एकचोटि राष्ट्रपति भएको मान्छे दोस्रोचोटि कुनै पनि पार्टी सोसल एक्टिभिटी गर्न पाउनुभयो, तर दलीय राजनीतिमा फर्केर अनि फेरि त्यही जङ्गलमा पर्नुहुन्छ भनेदेखि राष्ट्र प्रमुखको सम्मानमा रहनुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेको। उहाँ आफै यो दलदलमा आउन चाहनुहुन्छ भने त भोलि उहाँ आफै दुर्घटनामा पर्ने चित्त हो।
खै नन्दबहादुर पुनलाई माओवादीले पार्टीको नेता बनाइसके, अब बनाउने अवस्था रहिसक्यो।
होइन, हामी माओवादी चाइनाले के गर्छ, इन्डियामा मोदीले के गर्छ, त्यो विषयमा हाम्रो सरोकार छैन। नेकपा एमाले भनेको यो देशको अनुशासित पार्टी हो, डिसिप्लिन पार्टी हो। हामी अनुशासनलाई पालन गर्छौँ, पार्टीको नेतृत्वको कमान्डलाई हामी बुझ्छौँ, उहाँहरूको नेतृत्वको विषयमा रहन्छौँ। हामी यो यस्तो अरू विषयसँग हामीलाई कम्पेयर छैन। कसरी how to make UML strong, त्योभन्दा अरू विषयमा हामी जान चाहँदैनौँ।
हस्, thank you so much. यसलाई मैले जोडिहालेँ। तपाईँ युवा हुनुहुन्छ, सोसल मिडियामा अहिले एक्टिभ, अब यो विधान महाधिवेशन यहाँ चल्दैछ भने पनि सोसल मिडियाबाटै धेरै जनताले थाहा पाउनुहुन्थ्यो, तर त्यही बन्द छ। कसरी हेर्नु भएको छ? दर्तामा आउनुपर्छ, प्रक्रियामा आउनुपर्छ, यसमा दुई मत छैन। तर राज्यले जसरी एकाएक बन्द गर्यो नि, तपाईँहरूकै पार्टीको प्रमुख नेतृत्वको सरकार छ, के भन्नुहुन्छ?
तपाईँको अहिले वर्ल्डमा लगभग झन्डै 195वटा राष्ट्र होला, त्यो भित्र नेपाल पनि एउटा पर्छ। र वर्ल्डको टोटल पपुलेसन तपाईँको 800 करोडभन्दा बढी छ, टेन्टेटिभ त्योभन्दा बढी छ। भारतमा झन्डै 120 करोड छ, नेपालमा जम्मा 3 करोड पपुलेसन छ। तर एउटा चिज के भयो भन्दाखेरि हामी नेपाली भनेको चाहिँ शिक्षाबाट पहिला पनि केही न केही पर्सेन्ट वञ्चित भएकै हो। र अहिले रह्यो यो टेक्नोलोजी, कति कुराहरू चाहिँ कहिले हुन्छ भने उसमा के अरे कागलाई बेल पाएको हर्षण 20 मिनट, त्यो टेक्नोलोजीलाई कसरी चलाउने भन्ने खालको एउटा नेपाली जनसमुदायमा त्यो खालको नलेज, त्यो खालको स्कुलिङ र त्यो खालको सबै चिज नगरिकन नेपाली सोसाइटीमा चाहिँ, नेपाली समुदायमा चाहिँ के भएको छ भने एक खालको विकृति भएको छ।
वर्ष 20मा
र सँगसँगै नेपाल पनि एउटा विश्वको एउटा प्रतिनिधित्व गर्ने एउटा राष्ट्र हो। नेपालमा चाहिँ किन फेसबुक जस्तो संस्थाले, विश्वको त्यत्रो त्यो लेभलको टप लेभलको संस्थाले किन नेपालमा चाहिँ आएर दर्ता गर्नुहुन्न? त्यसलाई पनि एउटा सिभिलाइज तरिकाले लिएर जाउँ, कानुनी दायरामा राखौँ, नेपाल सरकारको अन्डरमा हुने गरी लगाउँ। किनभने एउटा फेसबुक दुई चारवटा सोसल मिडियाहरू चाहिँ जताभावी एउटा बच्चालाई तपाईँले सवारी साधन दिनु भने के गर्छ त्यो बच्चाले त दुर्घटना गराउँछ। अहिले त्यही दुर्घटना भएको कारणले केही समय चाहिँ यसलाई निगरानीमा मात्रै राखेको, बन्द गरेको भन्न मिल्दैन। र अहिलेको 2025देखि 2040सम्म होइन, अब यहाँ सुन्नु न, म त्यही
बन्द गरियो, आत्तियो, नयाँहरूसँग अब नयाँ नयाँ कुरा आउन थाले, आलोचना बढ्यो, त्यो सहनै नसकिने अवस्था आयो भनेर भनिँदैछ बाहिर।
अब अहिलेको इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि 2025बाट चाहिँ स्टार्ट भएको छ जेनेरेसन बेटा भन्छ। जेनेरेसन बेटाको मिनिङ चाहिँ के हो भन्दा 2040सम्म हो। यो चाहिँ हाइली टेक्नोलोजीसँग कनेक्टेड पिपल। हामी हाइली कनेक्ट यो जेनेरेसनभित्र चाहिँ हामी टेक्नोलोजी बिना रहन सक्दैनौँ। र यो जेनेरेसनलाई कम्पिट गर्दै गर्दाखेरि सोसल मिडियाहरू पनि चाहिन्छ, इन्टरनेट चाहिन्छ। अहिले त तपाईँले एआई, राष्ट्रिय युवा सङ्घले नै हामी एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन एआई कन्फरेन्स गऱ्यौँ, भोलिको समयमा जस्तै फेन्टेक भनेर आउँदैछ। अहिले डिजिटल ब्याङ्किङको बारेमा नेपालले अझै पनि नलेज छैन। अबको इकोनोमी कसरी जान्छ भने फेन्टेकमा जाँदैछ। टेक्नोलोजी एकदमै ह्युज डेभलप हुन्छ, तर नेपाल पनि सँगसँगै अरू वर्ल्डको अरू देश जसरी नै डेभलप हुन्छ। तर हामीले सरकारले अहिले तत्काल गर्न खोजेको चाहिँ कमसेकम एउटा कानुनी वेमा, लिगल वेमा जानु भनेर अनुरोध गर्नलाई केही समय चाहिँ यसलाई होल्ड गरे मात्रै, बन्द गरेको भन्न मिल्दैन।
बन्द गर्नु अहिले तत्काल उचित हो कि होइन, के लाग्छ?
केही न केही कुरा चाहिँ कोही मान्छेले तपाईँलाई इग्नोर गर्दैछ भनेदेखि तपाईँ चाहिँ उहाँलाई नमस्कार गर्न जाने कुरो त भएन हजुर, होइन? नमस्कारको बदला नमस्कारै फिर्ता आउँछ, रेस्पेक्टको बदला रेस्पेक्टै फिर्ता आउँछ भने पो गर्ने त। फेसबुकलाई त्यत्रो रिक्वेस्ट गरेर नेपाल सरकारको सञ्चार मन्त्रालयबाट पठाएपछि फेसबुकले पनि हाम्रो विषय हामीलाई मान्छे नगरेपछि त हामीले त्यो खालको एक्टिभिटी त गर्नु पऱ्यो नि, त्यो खालको ल त ल्याउनु पऱ्यो नि त, होइन? त्यो भएपछि जब फेसबुकलाई रियलाइजेसन हुन्छ, नेपालको देशमा, नेपालमा पनि धेरै युजर छ हाम्रो सोसल मिडिया प्लेटफर्म फेसबुक, र त्यसलाई चाहिँ नेपालमा पनि लिगलाइज र एउटा त्यो उसमा अन्डर कन्ट्रोलमा राख्न दिनुपर्छ त्यहाँको गभर्मेन्टलाई भन्ने खालको फेसबुकले रियलाइज गर्छ, फेरि ओपन हुन्छ हजुर।
हस् हस्, thank you so much.
हस्, विशेष thank you so much.